हेर्दा भन्दा नि प्रतिक्रिया पाउँदाखेरि राम्रै रमाइलो लागिरहेछ होइन, सबैले रुचाएको पाइएको छ।
त्यही अनि सबैजनाले त्यो बुवाको क्यारेक्टर चाहिँ एकदम धेरै मन पराउनु भयो नि, हजुरलाई चाहिँ कस्तो लाग्यो पर्सनली?
मलाई पनि राम्रै नै, अब राम्रै, मैले त झन् पहिलेदेखि भन्दै आएको थिएँ बुवाको क्यारेक्टर गर्दाखेरि मैले अलिकति इन्जोय रमाइलो बढी गरेँ जस्तो लागिरहेछ भनेर, त्यही अनुरूपै नै अब त्यही कारणले भनेको थिएँ क्या मैले।
तपाईँले दुईजनासँग रोमान्स गरे भएर हेर्नु, वर्षाजीले एक्लै छोडिदिनु भयो, न वर्षाजी हुनुहुन्छ कोही पनि हुनुहुन्न, दुवैजना।
ठिकै छ, अब त्यो त मलाई थाहा भएन।
यो चलचित्र चाहिँ सामाजिक यथार्थवादी चलचित्र हो। जसरी समाजमा भइरहेको घटनालाई चाहिँ कथानक ढङ्गबाट प्रस्तुत गरिन्छ, त्यो पनि डायस्पोरामा लामो समयदेखि बस्नुहुने कलाकारहरूको चाहिँ यो सुन्दर किसिमको पुनरागमनका रूपमा पनि हेर्न सकिन्छ। फरक धर्म, फरक संस्कृति, फरक परिवेश, फरक भूगोलमा चाहिँ एउटै विषयले कसरी फरक फरक मापदण्डबाट हेरिने रहेछ र त्यो मानकीकरणको उल्झनमा कसरी बन्धनमा पर्न सकिने रहेछ र त्यो उल्झनबाट कसरी उन्मुक्ति पाउनु पर्ने रहेछ भन्ने कुरा पनि यसले झल्काउँछ। र विशेष गरी हामी नेपालका त ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा मात्रै होइन, स्थायी रूपमै पठन पाठन गर्न पनि जान्छन् र उनीहरूका अभिभावकहरू जानुपर्ने एउटा स्वाभाविकता हो र त्यो उल्झनमा कसरी परिन्छ र त्यसलाई कसरी सुल्झनमा लिन सकिन्छ भनेर सुन्दर ढङ्गबाट चलचित्र मार्फत कथानकता बुन्ने प्रयत्न गरिएछ।
सर, हजुरलाई चाहिँ आफ्नो रिलेट लाग्यो कि लागेन के कथा यो?
यसलाई राम्रो प्रयास गरिएछ चलचित्रमा कथानकता बुन्ने।
तिमीले सिधै भनेर नि काम छैन।
बाहिर जाउँ, बाहिर जाउँ।
हेलो दाई, के छ दाई, सन्चै हुनुहुन्छ?
हेलो नमस्ते, सबै ठिकै छ।
दाई कस्तो लाग्यो त आज सबैजना अडियन्ससँग बसेर हेर्दाखेरि तेल भिसा?
हेर्दा भन्दा नि प्रतिक्रिया पाउँदाखेरि राम्रै रमाइलो लागिरहेछ होइन, सबैले रुचाएको पाइएको छ।
त्यही अनि सबैजनाले त्यो बुवाको क्यारेक्टर चाहिँ एकदम धेरै मन पराउनु भयो नि, हजुरलाई चाहिँ कस्तो लाग्यो पर्सनली?
मलाई पनि राम्रै नै, अब राम्रै, मैले त झन् पहिलेदेखि भन्दै आएको थिएँ बुवाको क्यारेक्टर गर्दाखेरि मैले अलिकति इन्जोय रमाइलो बढी गरेँ जस्तो लागिरहेछ भनेर, त्यही अनुरूपै नै अब त्यही कारणले भनेको थिएँ क्या मैले।
तपाईँले दुईजनासँग रोमान्स गरे भएर हेर्नु, वर्षाजीले एक्लै छोडिदिनु भयो, न वर्षाजी हुनुहुन्छ कोही पनि हुनुहुन्न, दुवैजना।
ठिकै छ, अब त्यो त मलाई थाहा भएन,
अनि खोइ त वर्षाजी?
वर्षाजी थाहा भएन, म त भर्खर अघि आइपुगेँ, मैले फिल्म चाहिँ हेरिनँ, अलिकति बिच उसमा आइपुगेँ होइन।
ए हजुर,
जस
आफैलाई हेर्न पर्दामा हेर्न अलि अप्ठ्यारो हुन्छ र अब त हुन्न होला।
त्यस्तो हुँदैन, तर पनि अब अलिकति अब पहिलो पटक हेर्दाखेरि चाहिँ हामी कमी कमजोरीहरू हेर्छौँ नि त, त्यो कारणबाट।
त्यो कारणबाट। ए हस् दाइ। शङ्कर दाइ कस्तो?
बनाउनु भयो क्या हो?
ए होइन होइन
सामाजिक, सांस्कृतिक, राजनैतिक विषय गर्दा गर्दै यो चलचित्र चाहिँ सामाजिक यथार्थवादी चलचित्र हो। जसरी समाजमा भइरहेको घटनालाई चाहिँ कथानक ढङ्गबाट प्रस्तुत गरिन्छ, त्यो पनि डायस्पोरामा लामो समयदेखि बस्नुहुने कलाकारहरूको चाहिँ यो सुन्दर किसिमको पुनरागमनका रूपमा पनि हेर्न सकिन्छ। फरक धर्म, फरक संस्कृति, फरक परिवेश, फरक भूगोलमा चाहिँ एउटै विषयले कसरी फरक फरक मापदण्डबाट हेरिने रहेछ र त्यो मानकीकरणको उल्झनमा कसरी बन्धनमा पर्न सकिने रहेछ र त्यो उल्झनबाट कसरी उन्मुक्ति पाउनु पर्ने रहेछ भन्ने कुरा पनि यसले झल्काउँछ। र विशेष गरी हामी नेपालका त ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा मात्रै होइन, स्थायी रूपमै पठन पाठन गर्न पनि जान्छन् र उनीहरूका अभिभावकहरू जानुपर्ने एउटा स्वाभाविकता हो र त्यो उल्झनमा कसरी परिन्छ र त्यसलाई कसरी सुल्झनमा लिन सकिन्छ भनेर सुन्दर ढङ्गबाट चलचित्र मार्फत कथानकता बुन्ने प्रयत्न गरिएछ।
सर, हजुरलाई चाहिँ आफ्नो रिलेट लाग्यो कि लागेन के कथा यो?
यसलाई राम्रो प्रयास गरिएछ चलचित्रमा कथानकता बुन्ने।
म्याम कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? हो,
राम्रो छ एकदम, यो शिक्षामूलक छ, सबैको प्रत्येकको नेपालीको बुवा आमाले चाहिँ राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई? ओहो, कस्तो लाग्यो?
एकदम राम्रो छ। तपाईँहरू नि हेर्नु हो भने।
अमेरिका जाने हो?
साह्रै।
गयो भने जानु त जाने, तर बा आमालाई नबोलाउने। अब
अनि तेल लाउन
तेल त अब लगाउँदै गरौँ ल, अझै उमेर भएको छैन, कलिलै छु है। एकदम फिल्म चाहिँ राम्रो छ, बिसाइड जोक्स एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
दामी छ।
हो, अमेरिका जाने कि नजाने?
अमेरिका पाए त जाने नि, किन नजाने नि? हेर्नु कसैले लाँदैन, कसैले लाँदैन,
हजुर, अनि तपाईँहरूलाई त लगिहाल्नुहुन्छ नि, आउनुहुन्छ पक्कै पनि आउनुहुन्छ।
कसले खोइ अहिलेसम्म आएनन्। लु त्यस्तो आयो भने भन्नुहोस् त। ल है त,
एउटा कमेडी जाओस् त अनि आउनु।
च्याम्पियनमा आउनुपर्छ।
ओके।
ओके हस्, thank you.
आजको सुरु भएको छ, आज
एकदम राम्रो छ। त्यसो कारणले गर्दाखेरि चाहिँ अब होपफुल्ली राम्रो होला।
भिडियो फोटो सबै
ल हुन्छ।
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो हजुरलाई?
मलाई त एकदम राम्रो छ। अरू फिल्ममा एउटा टिस्यु ल्याउनु पर्थ्यो नि, यो फिल्ममा दुईटा टिस्यु लिएर आउनुपर्छ।
ओके, कस्तो अब नेपाली फिल्मले नयाँ फच्को मारिरहेको अवस्था छ होइन, तेल भिसाले चाहिँ आगो बाल्ला, कतिको आगो बाल्ला त?
यसले नो डाउट it's definitely आगो बाल्छ, किनभने अहिले नेपाली फिल्मको हुइम र सम्पूर्ण जनता हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि नेपाली फिल्मलाई माया गर्ने एउटा हुइम सबैको एउटा एउटा लहर आउँछ। यो फिल्म हेर्ने लहर आएको छ र 101 सबै जम्दै आएको हुनाले यसले सबैभन्दा बढ्ता रेकर्ड तोड्छ भन्नेमा म विश्वास छु।
धेरै गुनासो चाहिँ रिचाजी र शङ्करजी लामो समयसम्म किन लुकेर बसेको भन्ने कुरा आइरहेको छ, यसमा चाहिँ के चाहिँ प्रतिक्रिया?
होइन, यसमा त अब लुकेर बसेको होइन कि केही सिकिरहनु भएको रहेछ त्यो, किनभने राम भगवान पनि वनवास जानुभएको थियो नि, त्यस्तै उहाँहरू पनि केही सिक्नुभयो, लर्न गर्नुभयो, त्यसको लामो समयको प्रति चाहिँ अहिले तपाईँहरूले तेल भिसामा देखिरहनु भएको छ, लुकेको होइन।
एकैचोटि विस्फोट हुनुभयो होइन? ओके, अब यता जाउँ।
विपिन सरलाई म एउटा सोधिहालेँ त्यहीँ भएको बेला होइन, फिल्ममा चाहिँ दुई दुईजनासँग छ रोमान्स होइन, पूजा म्याम वर्षा म्यामसँग तपाईँ सँगसँगै हुनुहुन्छ, एकछिन पनि एक्लो हुनु भएको छैन, अहिले दुवैजना हुनुहुन्न,
यो दुर्भाग्य,
सही भयो, सही भयो।
फिल्ममा दुईटा त अहिले कोही पनि हुनुहुन्न कि, किन होला यो, कस्तो भइरहेछ?
अब यो किन हो थाहा छैन उहाँहरू। अब खासमा चाहिँ पूजाजी चाहिँ यता हुनुहुन्न होइन, वर्षाजीको पनि अब त्यो म त आज आउनुभएको होला भन्ने सोचेको थिएँ, आउनुभएको ए विराटनगरमा हुनुहुन्छ।
विराटनगरमा छु, भोलि आइपुग्छ।
हजुरलाई कस्तो लागिरहेको छ त अब आफ्नो?
सो दुईजनामा कसलाई धेरै मिस गर्दै हुनुहुन्छ, वर्षाजी और पूजाजी?
मैले दुवैजनालाई उहाँहरू लगायत मैले सबैजना जति इन्भल्भ हुनुभएको थियो हाम्रो टिममा होइन, जति चाहिँ काम गर्दाखेरि जति पनि हामी इन्भल्भ भएको थियौँ सबैलाई मैले मिस गरिरहेको छु।
अहिले
सबै अहिले अगाडि भइदिएको भएदेखि चाहिँ यो चाहिँ सेलिब्रेट गर्ने बेलामा चाहिँ अझ राम्रो हुन्थ्यो।
स्पेसली हामीले चाहिँ हजुरलाई होइन वर्षाजीसँग टक्क हात समातेर आउनुहुन्छ होला सोचिरहेको थियो, तर हजुर दिदीसँग हलमा यसरी देखियो, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ म खासै मैले भनिहालेँ, खासै केही भन्न चाहन्न म।
केही भन्न चाहनुहुन्न? ल ठिक छ।
वर्षाजीले चाहिँ स्क्रिनमा मभन्दा पनि अझ बढी विपिन दाईको क्यारेक्टर चाहिँ पूजा दिदीसँग बढी म्याच गराएछ भनेर भन्नुभएको थियो हामीलाई होइन, तर हजुरलाई चाहिँ कोसँग म्याच गरे जस्तो लाग्यो?
मलाई त दुवैसँगै मैले काम गर्दाखेरि दुवैसँग म्याच गरोस् भन्ने भावनाले नै काम गरेको हो होइन। मैले वर्षासँग पनि आफ्नै किसिमले गौरवको क्यारेक्टर चाहिँ वर्षासँग म्याच गरोस् अनि सूर्यबहादुरको क्यारेक्टर चाहिँ पूजा दिदीसँग म्याच गरोस् भन्ने सोचेको थिएँ, त्यही नै भयो, त्यही नै हो मेरो लागि पनि। दुवैसँग आफ्नो आफ्नो हिसाबको चाहिँ त्यो पेयर हो नि त होइन, दुईवटा छुट्टा छुट्टै पेयर हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो आफ्नै विशेषताहरू छन् दुवै पेयर।
अब हामी यता जाउँ। कस्तो लाग्यो हजुरलाई फिल्म? हजुरलाई
अब प्रोड्युसर।
अब होइन, अब होइन, सिनेमा अब हामीलाई त कस्तो लाग्यो भन्ने भन्दा पनि यो त अब दर्शकले दिने प्रतिक्रियाको कुराहरू।
कस्तो लाग्यो आमा मुभी?
एकदमै राम्रो, साह्रै धेरै राम्रो, एकदमै राम्रो, साह्रै धेरै। हजुर, एकदमै म सन्देशमूलक चाहिँ रहेछ, एकदम मन पर्यो।